शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय सुरक्षा बैठकमा आगामी दिनमा अझै सुरक्षा चुनौती बढ्न सक्ने सरकारको आकलन छ। निर्वाचनको मिति तय भइसके पनि दलहरूले निर्वाचनको वातावरण नबनेको भन्दै सरकारमाथि दबाव बढाइरहेका छन् भने जेनजी समूहले पनि आन्दोलनको मर्मअनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरिरहेका छन्। यता जनमत भने मुलुकमा शान्ति स्थापना गरेर अगाडि बढ्नुपर्नेमा छ। कुनै पनि राजनीतिक आन्दोलन वा क्रान्तिका नाममा नागरिकले दुःख पाउन नहुने धारणा उनीहरूले राखिरहेका छन्। नागरिक समूहका अगुवाहरूले सरकार, दल र जेनजी आन्दोलनका अगुवाहरूसहित मुलुकभित्र रहेका सबै शक्तिहरू एकै ठाउँमा आई तत्काल संवाद अगाडि बढाएर मुलुकलाई सङ्कटबाट बाहिर ल्याउनु पर्ने सुझाव दिएका छन्। सरकारले समेत देशभित्र सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण गर्दै आन्दोलन अघि सरकारसँग वार्ता गर्न आग्रह गरेको छ।
र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन।
सरकारले वार्ताका माध्यमबाट समस्याको समाधान निकाल्नुपर्ने बताए पनि दल, जेनजी अभियन्ता र अभियन्ताहरू भने आफ्नो मागको सुनाइ नभए आन्दोलन चर्को बनाउने चेतावनी दिइरहेका छन्। उनीहरूको पछिल्ला अभिव्यक्तिहरू मुलुकमा थप द्वन्द्व चर्काउने किसिमको छ।
देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि, तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थियो। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा भगवान आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र आम राष्ट्रवादी जनताको साथ छ।
मुलुकमा शान्ति सुरक्षा खलबल बनाउने गरी दल र अभियन्ताहरूले कुनै पनि अभिव्यक्ति दिन नहुने नागरिक समाजका अगुवाहरू बताउँछन्। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिमा गम्भीर बन्दै संवादका माध्यमबाट समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ।
दण्डहीनतालाई प्रश्रय दिने काम नेपालको इतिहासमा जुन निरन्तर हुँदै आएको छ ठ्याक्कै रोकिन्छ यहाँनिर। त्यही यो गभर्मेन्टले गर्नुपर्ने र यो दण्डहीनतालाई प्रश्रय दिने कामलाई रोक्ने बित्तिकै प्रश्रय दिने यो दण्डहीनतामा संलग्न व्यक्तिहरूलाई सजाय दिनेतिर उन्मुख हुने बित्तिकै शान्तिका लागि र त्यो चाहिँ नि निर्वाचनको लागि पनि त्यसले काम गर्छ, किन निर्वाचनको लागि शान्ति त न्यूनतम शर्त हो नि।
नेपालमा एउटा स्टेबल इन्स्टिट्युसन थियो मोनार्की, त्यो ध्वस्त भयो, त्यो गयो। त्यो गइसकेपछि अब त्यसको ठाउँमा दलहरूले चाहिँ नि लिएर एउटा स्थिरताको वातावरण दिनुपर्नेमा त्यो दिन सकेनन्। त्यसकारण भ्याकुम भयो। भ्याकुम भएको हुनाले त्यो भ्याकुममा खाली ठाउँ भर्न त आउँछ, आउँदाखेरि को आयो भन्दाखेरि विदेशीहरूको चाहिँ चलखेल, स्वार्थको चलखेल र चाहिँ नि भूराजनीतिको चाहिँ जटिलताको चाहिँ परिणाम इत्यादिमा चाहिँ राम्रोसँग भूराजनीति बुझेर त्यसलाई ह्यान्डलिङ गर्न नसकेको अवस्था इत्यादिले गर्दाखेरि देश गम्भीर अवस्थामा छ। अहिलेको समाधान भनेको राष्ट्रिय मेलमिलाप हो नै हो।
जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य, सुशासन, स्थायित्व र परिवर्तनका लागि भएको थियो, तर आन्दोलनमा घुसपैठ हुँदा त्यसले मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। माग सम्बोधन नभए आन्दोलन चर्काउने घोषणा गरेका दल हुन् वा अभियन्ताहरू सबैले आफूले गर्ने आन्दोलनमा पनि घुसपैठ हुन सक्ने विषयमा चनाखो बन्नुपर्छ। त्यसैले पनि आन्दोलनमा हुन सक्ने घुसपैठ रोक्न र मुलुकमा शान्ति स्थापना गर्नका लागि भए पनि सडक आन्दोलन भन्दा वार्ता नै रोज्नु बुद्धिमत्तापूर्ण हुन्छ। शान्तिपूर्ण धरना र प्रदर्शनलाई सरकारले पनि गम्भीर रूपमा लिनुपर्छ, तर हामी कहाँ शान्तिपूर्ण र रचनात्मक आन्दोलनलाई वास्तै नगर्ने परिपाटी छ। यसले शान्तिपूर्ण आन्दोलनको वातावरण बिगारिरहेको छ भने तोडफोड र आगजनीको शैली मौलाउँदै गइरहेको छ। न्युज 24 टेलिभिजनका लागि TV journalist Sandeep Sharma Rijal, Kathmandu.